अहिले चाहिँ हामी आरा धरान साइड आएको छौँ। अनि अर्को मूर्ति पनि छ ठक्क यहाँनिर, टन्नै मूर्तिहरू हालेको छ यसपालि, ठ्याक्कै मेल खाइरहेछ। थियो भने त्यो बाटो हुँदै हामी यस्तो गएर यो उता पल्लो बाटो गएर हामी त्यहाँदेखि उता तल्लो लाइन हुँदै हुँदै हामी फेरि त्यहाँदेखि माथिल्लो लाइन चढेर यो हामी माथि माथि हुँदै यो गोर्खा चौतारी हुँदै फेरि यहाँदेखि हामी यस्तोरी आएर, मैले बोल्नै बिर्सिसकेँ। अहिले चाहिँ हामी यहाँ ओसो पार्कमा आएको छौँ। छोटो सम्झनाको लागि भ्लग बनाउँदैछु। हामी दुईजना आइरहेको छौँ होइन त। अहिले चाहिँ फेरि ठ्याक्क पानी परेर रोकिरहेको मौसममा उपर बब्बाल देखिरहेको छ। ल यहाँ चाहिँ ठ्याक्क बाढी पनि आइरहेको छ है। मौसम चाहिँ बब्बाल देखिरहेको छ आज। घुमेको अरे यति बेला। फोटो चिज खै चिज गरेको चिज। अहिले चाहिँ हामी आरा धरान साइड आएको छौँ। यहाँ पुरै अपग्रेड गरेको छ। पहिले चाहिँ यिनीहरू पछाडिकोहरू थिएन। हेरौँ के कस्तो छ, कति के कुराहरू अपडेट भएको छ, सबै जानकारी गराउँछु है त। यहाँनिर हातको डिजाइनमा एउटा बिरुवा हालिरहेको छ भने यहाँनिर यो हाम्रो याक्थुङको अनि ढोल नाच भइहाल्यो, हलो छ यहाँनिर, खतरा छ नि, पछाडि पनि खतरा खतरा बनाएको छ। अनि अर्को मूर्ति पनि छ ठक्क यहाँनिर भारी बोकेर हिँड्दै गरेको। अर्को यहाँ पनि छ र त्यसरी यहाँ मासतिर पनि छ। टन्नै मूर्तिहरू हालेको छ यसपालि बस्नलाई ठ्याक्क यहाँनिर। अनि यहाँ फेरि छ हाम्रो मूर्ति, गिटी कुट्दै गरेको छ यहाँ चाहिँ ढुङ्गा बोकेर। अर्को बात पाइप तानेको पनि ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो अर्को सम्पाङजीको यहाँ एउटा मूर्ति दामी बनाएर राख्नु भएको रहेछ। ठ्याक्क ए टु जेड ठ्याक्कै मेल खाइरहेछ। ल यहाँ छ नयाँ मूर्ति ठ्याक्क रोटी अनि तुम्बा। अनि यहाँ चाहिँ माछा पनि हालिरहेको रहेछ। आइपुग्यौँ हामी आरा धरान, ठ्याक्कसँगले बब्बाल छ। हामी यहाँबाट यस्तो आएर यस्तो आएर यहाँदेखि अब यस्तो गएर फेरि यो माथिल्लो बाटो फर्किँदैछौँ है त। यहाँ चाहिँ गोर्खा चौतारी निर्माण हुँदै रहेछ, ठ्याक्क हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खुकुरी, यहाँ मुनि ठ्याक्क बस्ने ठाउँ, अनि त्यहाँनिर शिलालेखहरू कसले के के गरे होला, मेबी कसले के के डोनेसन समथिङ के के होला। गोर्खा चौतारी के के लेखेको छ समथिङ समथिङ समथिङ, मैले खासै पढिनँ, सर्लक्कै हेरेँ। यस बबाल बनाएको छ, अपग्रेड गरेर रहेछ। अनि माथि पनि छ क्या एउटा भ्यू हेर्नलाई माथि, अब त्यहाँ हामी जाँदैछौँ है त। गोर्खा चौतारीको यहाँ माथिदेखि बब्बालै राम्रो भ्यू आउने रहेछ। टिकट काउन्टर यहाँ अगाडि छ, ढोल नाचहरू अनि त्यस पछाडि मूर्तिहरू चाहिँ त्यहाँ थियो भने त्यो बाटो हुँदै हामी यस्तो गएर यो उता पल्लो बाटो गएर हामी त्यहाँदेखि उता तल्लो लाइन हुँदै हुँदै हामी फेरि त्यहाँदेखि माथिल्लो लाइन चढेर यो हामी माथि माथि हुँदै यो गोर्खा चौतारी हुँदै फेरि यहाँदेखि हामी यस्तोरी आएर यहाँदेखि उकालो बाटो चढेर हामी यहाँ आएर यो दामी भ्यू हेर्दैछौँ। कस्तो बबाल देखिएको हेर्नुहोस् त। ल फेरि एकचोटि है त। हामी चाहिँ अहिले यताको पार्क गएर आएको र यता पनि छ अर्को पार्क, यतातिर चाहिँ अहिले नजाने। यसको गेट चाहिँ यहाँ तलतिर, त्यहाँदेखि यस्तो टिकट काटेर आउनुपर्ने हुन्छ भने हामी चाहिँ अहिले यो लाइनदेखि तल्लोपट्टि त्यहाँ दोकानहरू छ, त्यहाँ चटपटी खान जाँदैछौँ। ल चटपटी आयो है। फ्राई सेकुवा, यता छ अचार।
कागती पानी अनि आलु निम्की बब्बाल छ मलाई हो। ल यो के छ न? किराँत खाजा घर बबाल छ ठ्याक्क यहाँ तलतिर छ।